आफूभन्दा सानो गरिब छ, त्यो गरिबलाई पनि सिकाउनु पऱ्यो। अनि त्यसो गऱ्यो भने के हुन्छ भने सबैलाई राम्रो भएर जान्छ।
सबैको राम्रो।
अनि सब कुरा ठुलो फेरि वरिपरि गाउँठाउँमा मिलाप बस्नु पऱ्यो। म चाहिँ पढेको मान्छे होइन, खालि 10वटा अक्षर पढेको मान्छे।
10वटा।
10वटा नेपाली अक्षर न समाचार मात्रै 10वटा पढेको मान्छे हो। तर म लाख लाखको हिसाब गर्छु, गरिराखेको छु। ठुलो कुरो मिलापले चाहिँ सबै कुरो गर्छ फेरि। जब मिलाप छैन भने सम्पत्तिले केही पनि गर्दैन। मिलाप हुनुपर्छ।
मिलाप बिनाको सम्पत्तिको केही अर्थ लाग्दैन।
राम्रो हुँदैन। मिलाप हुनुपर्छ। मिलापको सम्पत्ति थोरैबाट बनाएको पैसा चाहिँ फारो हुन्छ, त्यो चाहिँ सोध्नुपर्छ। हामी यसरी सुर्तीमा बस्छौँ।